तपाईँहरू जति बोले पनि बोल्ने वाला छु के, जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्।
पछिल्लो समय नेपालका राजनैतिक दलका शीर्ष नेताहरूप्रति जनताले देखाएको आक्रोशले सीमा नागेको छ। टुँडिखेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रोसँग आफ्नो मन्तव्य पनि राख्न नपाउने वातावरण बनेपछि र चर्को नाराबाजी गर्दै उपस्थितहरूले देश छोडको नारा लगाएपछि यति बेला आक्रोशले सीमा नागेको छ भने नेताहरू सशङ्कित बनेका छन्। सोमबार आयोजना भएको कार्यक्रममा सहभागी हुन पुगेका शीर्ष दलका नेताहरूमाथि यसरी जनताहरूले कार्यक्रम स्थलमै चर्को आक्रोश पोखेपछि अब नेताहरूको सार्वजनिक मञ्च समेत सुरक्षित नभएको टिप्पणी समेत भएको छ। सो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू त्यहाँ पुगेका थिए। सुरुमै प्रधानमन्त्री ओलीले भाषण गर्न सुरु गरेका थिए भने त्यति बेलादेखि नै नाराबाजी चर्को रूपमा सुरु भएको थियो।
बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु।
हतार हतार प्रधानमन्त्री ओलीले आफ्नो मन्तव्य सिद्ध्याएका थिए। उनले आफू अर्को ठाउँमा पनि जानुपर्ने भन्दै आफ्नो मन्तव्यलाई हतार हतार सकाएर त्यहाँबाट बाहिरिएका थिए। त्यस लगत्तैको सम्बोधन गर्न मञ्चतर्फ गइरहेका नेपाली काङ्ग्रेसका सभापति देउवा विरुद्ध दर्शक दीर्घाले चर्को नारा लगाउँदै देश छोडको नारा लगाउन सुरु गरेका थिए। दर्शक दीर्घाबाट देउवा विरुद्ध देश छोडको नारा लागेपछि विभिन्न विरोधका नाराहरू समेत यो सँगै गुन्जिएका थिए। विरोधका बीच पनि सम्बोधन गर्ने प्रयास गरेका देउवा निकै रुष्ट बनेका थिए भने विचलित पनि बनेका थिए। आफ्नो मन्तव्य पनि राम्रोसँग राख्न नपाउने वातावरण बनेपछि देउवाले आक्रोशित हुँदै भनेका थिए, यही हो संस्कृति, लाज छैन भन्दै उनले झपार्न समेत खोजेका थिए। उनले भनेका छन्, तपाईँहरू जति बोले पनि बोल्नेवाला छु, जति गरे नि गर्नुहोस्, जति कराउन मन छ कराउनुहोस्। देउवाले यस्तो आक्रोश पोखेका छन्। लाज पनि छैन कि क्या हो, आफ्नै लाज नभएकाहरू लाज छैन। देउवाले दर्शक दीर्घालाई गाली गरेका थिए आफ्नो मन्तव्य राख्न नपाएपछि। उनले थपेका थिए, यही हो नेपालको संस्कृति, यही हो चलन, बदमासहरू। त्यसपछि उनले हतार हतार आफ्नो शुभकामनाको मन्तव्य दिएर सम्बोधन अन्त्य गरेका थिए। पछिल्लो समय बङ्गलादेशमा चर्किएको आन्दोलन लगत्तै नेपालमा पनि नेताहरूलाई त्यसरी नै दण्डित गर्नुपर्छ र देशबाटै लखेट्नुपर्छ भन्ने एक किसिमको भाष्य निर्माण भइरहेका बेला र विभिन्न सडक आन्दोलनका नेतृत्वहरू समेत भइरहेको बेला सार्वजनिक मञ्चमा सम्बोधन गर्न पुगेका नेपालकै प्रधानमन्त्री र शीर्ष दलका नेताहरू विरुद्ध यसरी सार्वजनिक स्थलमा चर्को नाराबाजी र देश छोडको नारा लागेपछि अब नेपालका शीर्ष नेताहरूप्रति जनताहरूको आक्रोश कुन तहमा पुगेको रहेछ भन्ने पनि आकलन गर्न सकिन्छ। दर्शकवृन्द, हेरौँ आखिरी टुँडी खेलमा के भएको थियो यो भिडियो जस्ताको तस्तै।
सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेको। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्। यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो। सुदूरपश्चिम अछाम जिल्लाको हो। यो ऐतिहासिक जिल्ला हो। यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ।
त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यस गौरा पर्व सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत भारतको केही जिल्लाहरूमा, उत्तराखण्डका केही जिल्लाहरूमा पनि यो मनाउँदै रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने मलाई सुन्नु के जति गर्ने गर्नुहोस्, जति कराउने पछि गराउनुहोस्, जति कराउने पछि गराउनुहोस्। लाज पनि छैन अर्को कार्यक्रम भित्रले लाज नभएकाहरू अर्को कार्यक्रम भित्रले लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्लाहरू लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य यसले गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन। त्यसकारण चाहिँ नै तपाईँहरूले चाहिँ नै दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नै अब तपाईँहरू देउडा खेल्न आउनुभयो होला, देउडा खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
कसरी हुन्छ संस्कृति थाहा छ?
हाम्रो विषय के हो भने
कसरी संस्कृति यो संस्कृति 52 सालदेखि हामी गरिरहेको छौँ, मजाक हो, मजाकले गइरहेको छ यो जमघट।
हाम्रो विषय के हो भने मैले बुझिसकेँ
आज देश विदेशमा गइरहेको छ, मजाक हो। तपाईँहरू मान्नुहुन्न, आग्रह गर्नु।
हाम्रो एउटा यो मिडिया सहयोगमा म गोपी सुन्नु, म गोपी जोशी म भन्न के चाहन्छु भने आज हाम्रो पवित्र पर्व गौरा
संस्कृतिको लागि कत्रो भूमिका खेलेको छ हामीले। के हुँदैन तमासा? साथीभाइहरू, तपाईँलाई आग्रह आग्रह,
हाम्रो नाम एउटै हो।
स्वतन्त्र हो क्या हो? हामी कुकुरे हो, राजनीति अलग हो भाइ।
के हो भने अब यो कार्यक्रम पवित्र कार्यक्रमलाई नेता टेबल उठाउन पाउँदैन।
प्लिज राजनीति अलग हो। दलालहरू यदि कसै घुसपैठ गर्दैन राम्रो कोही तमसितको मान्छे हुन लाग्छ।
आफ्नो संस्कार गरोस्, नेता चाहिँदैन, यति कुरा हो।
भावनाको भावनाको बदलले हुन्छ।
तपाईँसँग क्लियर कुरा हो, नेता चाहिँदैन। कार्यक्रमको उठाएर आउनुहुन्छ, आउनुहुन्छ, अरू छ, तर ती नेता चाहिँदैन।
पछाडि सुदूरपश्चिम
हाम्रो एउटै हो, हाम्रो इलाका हामी सुदूरका मान्छे पहिल्यै देख्छौँ किन चाहिँदैन, यति कुरा जानु सक्दैन, चाहेको युवा एक युवा बाँकी छैन।
आज गौराको विषयमा हवाई खुसी भइरहेको छ। औपचारिक आशा हामीले गर्नेछौँ। हम सुदूरपश्चिमका सहयोग चाहिएको छ। पोहोर साल पनि देवता एउटा इतिहास हो, म कसैको कुरा छोड्नुहोस् तपाईँहरू यो नगरिदिनुहोस्। मैले आग्रहपूर्वक म एउटा संयोजकको नाताले भनिरहेको